चाहिँ धेरै चासो थियो होइन। अनि उहाँहरूले धेरै सहयोग गरिदिनु भएको छ मलाई, धेरै धेरै धन्यवाद छ अझै। अनि नागरिकता पनि हुने भयो। अनि अब त्यही हो, खेतीपेती गर्ने होइन, खेती किसान त्यस्तै गर्ने विचार छ, त्यही हो।
गर्ने हो। ठिक छ, तपाईँ अझै घुलमिल हुनु भएको छैन, घुलमिल भइसकेपछि अरू अरू आइडिया पनि आउँछ तपाईँलाई, ठिकै सिर्जनाहरू पनि आउँछ। सिप सिक्न चाहनुहुन्छ, हामी सिप सिकाउँछौँ होइन। व्यवसायिक खेती गर्न सक्नुहुन्छ, रोजगारी नै गर्नुहुन्छ भने त्यो पनि खुल्ला छ तपाईँलाई। यतिको 35 वर्ष अब के भन्ने, यो महाभारतको चाहिँ 12 वर्षको वनवास भन्दा पनि यहाँ 12 गर्नु 3 गुणा।
14 तिया 42 जमिन।
12 वर्ष चाहिँ खोला फर्किन्छ भन्छन्, यो चाहिँ 12 त्यहाँ पनि पुग्यो।
5 पाण्डव पनि 12 वर्ष चाहिँ वनवासमा चाहिँ हारेर त चाहिँ तपाईँ पनि अब हिजो धेरै कुराहरू थाहा पनि भएन, जानकारी पनि भएन।
12 त्यहाँ 36।
बुवासँग त कति भेट हुन्थ्यो नि त यहाँ पोखरीमा, रिटेसँग त झन् रिटे दाइले मातेर अब हिँड्नु कति भेटेको।
गर्नुपर्ने तपाईँको वस्तु वास्तविक कुराहरू यहाँ बसेर, यहाँ जन्मेर, यहाँ काम गरेर तपाईँको बुवा मम्मीसँग भेट्ने चाहना हुने धेरै परिकल्पना तपाईँले सम्झिरहँदा
राम्रै कागज
हजुर
अब अहिले वास्तविक बुवा आमासँग भेट्ने अवसर पनि मिल्यो।
लेखेको भिडियो
तपाईँले पनि यहाँ आइपुग्नुभयो, यो चाहिँ मिडियालाई यहाँ तपाईँले पनि धन्यवाद दिनुपर्छ, हामीले पनि धेरै धेरै धन्यवाद दिनुपर्छ।
हजुर
र उहाँ अब हामी अस्ति विगतमा योभन्दा अगाडि एकचोटि तपाईँ वडा कार्यालय पनि आउनुहोस्, योभन्दा अगाडि नै एकचोटि म थिइनँ वडा कार्यालयमा, यो चाहिँ तपाईँहरूको रियाली उहाँले पनि तपाईँको आफ्नै दाजुहरूले पनि प्रश्न बताउनुहुन्छ।
हजुर थिएन।
म नभए बेला कर्मचारी मात्रै भएको बेलामा उहाँले चाहिँ यो डकुमेन्ट्री पुरा नभइकन नागरिकता उपलब्ध गराउनलाई समस्या आउँछ।
हजुर
कानुनी प्रक्रिया जो जहाँबाट जन्मे, जो नेपाल के अरे यही के अरे षडानन्द साम्पाङकै भूगोलमा जन्मेको हो भने उहाँसँग डकुमेन्ट छैन भने नागरिकताको प्रक्रियाको लागि सम्पूर्ण नागरिकताको फर्महरू भर्नुपर्ने र बुवा आमाको नागरिकता चाहिने अनि जन्मदर्ता चाहिने, यी सबै कुरा डकुमेन्ट्री भएपछि नागरिकको प्रक्रिया अगाडि बढ्छ। अब त्यो भएको बेला त्यति बेला चाहिँ हजुरको त्यो नागरिकता पनि बुवा मम्मीको नागरिकता नभएको, हजुर पनि यसो नागरिकको लागि सोधपुछको लागि वडा कार्यालय पुग्नु भएको छ र हाम्रो कर्मचारीहरूले उहाँ हजुरलाई र हजुरको दाजु र रिठे पनि हो के होइन, उहाँहरू तपाईँहरू दुई तिनजना जाँदै थिएन, उहाँहरू तिनजना जानुभएको छ होइन।
हजुर रिठे थिएन। हजुर
उहाँलाई डकुमेन्ट लिएर आउनुहोस्, हामी नागरिकता बनाइदिन्छौँ। आज वडा अध्यक्षज्यू चाहिँ बाहिर कार्यक्रममा जानुभएको छ भनेर उहाँ हजुरलाई सम्झाएर पठाउनु भएको अरे।
हजुर
अब बाहिर चाहिँ मैले मिडियामा के सुने भने वडा अध्यक्षले चाहिँ नागरिकता नदिएको भन्ने पनि भ्रममा सुने। यो चाहिँ भ्रम है, त्यो रियालिटी होइन। यो जो जसले जे जे भने पनि मैले अहिलेसम्म नगर वडामा कुनै पनि त्यस्तो समस्या परेको व्यक्तिलाई नागरिकताविहीन र नागरिकता हुनेसम्म हामी गरेको छौँ र उहाँहरूले पाउनुपर्ने अधिकार खोजी खोजी भए पनि हामीले दिने प्रयास गरेको छौँ। उहाँको डकुमेन्ट्री पुगेको छैन, डकुमेन्ट्री हुनेसम्म सरजमिन मुजुरका तयार गरेर हामीले डकुमेन्ट मिलाएर नागरिकता प्रदान गरेको छौँ। त्यसैले अब आज उहाँलाई चाहिँ उहाँको बुवाको समस्या र मम्मीको पनि समस्या, हामी अस्ति पनि एकचोटि आएको थियौँ, तपाईँको भएपछि मेयर साहबसँग सल्लाह भएर हामी सिधै साहबसँग हाकिम साहबसँग सल्लाह गरेर हजुर कार्यालय यहाँ घरमा आएर पनि हामीले एकचोटि सबै वस्तु विवरण बुझेर र त्योभन्दा अगाडि हामी निर्वाचन पनि तपाईँको घरमा आएर हजुर छ भन्ने कुरा मम्मीले बुवाले केही भन्नु भएन, तर हामीले चाहिँ यहाँ पानी पिएर ओत लागेर पानी ओत लागेर हामी निस्केका थियौँ। तर अब अहिले चाहिँ तपाईँ हराएको भनेर प्रस्ताव हो, तर अहिले आइपुग्नुभयो, तपाईँ धेरै भाग्यमानी पनि हुँदो रहेछ। अब धेरैवटा प्रकाश जन्मियो होला, तपाईँ जस्तो प्रकाश जन्मिने असफल भए। अब त्यही भएर आज चाहिँ हामी तपाईँलाई वडाको तर्फबाट नागरिकता दिने तयारी यो भौचर हो, अनुसूची भरेर आज चाहिँ तयार गर्छौँ। तपाईँको घरैमा आएर मेरो साहब हाम्रो सबैजना सल्लाह, हाकिम साहबसँग सबै सल्लाह भएपछि तपाईँको घरैमा आएर बुवा आमाको परिस्थिति अवस्था देखेर हामीले घरैमा आएर प्रदान गर्न तयार छौँ। यो ल्याप्सीको लागि गर्नु छ, यो दुईवटा हात दिनु।
एउटा प्रश्न नि तपाईँलाई प्रकाश भाइ,
हजुर
तपाईँले गराउनु गर्नु,
तपाईँ यो अवस्थामा नागरिकता पनि यति सजिलै भयो होइन, घरमा आमा बाउसँग पनि सबैसँग भेट भयो, यो
होइन उहाँले गराउनुहुन्छ अनि हामी गराउनु
त्यसमा राख्ने
सबै गराइदिने चाहिँ को होला जस्तो लाग्छ?
त्यहाँ चाहिँ गरौँ अनि हामीले
थाहा छ? यो सबै गराइदियो नि, कसरी भयो होला, कसले गर्दा भयो होला भन्ने यसो थाहा छ?
हजुर
नाम
नाम थाहा छ।
को हो?
जो गराइदिनु हुने चाहिँ के भन्छ, विद्या चापागाई दिदी हुनुहुन्छ।
उहाँलाई के गर्नुहुन्छ त?
उहाँलाई पनि एकदम सम्मान होइन, एकदम धेरै धेरै धन्यवाद।
हेर्ने कथाको चाहिँ उहाँको चाहिँ विद्या चापागाईले हो, उहाँलाई चाहिँ
हेर्ने कथाको विद्या चापागाई।
अलिकति यहाँ अलिकति थोरै सच्याउनु पऱ्यो।
सम्झिनुपर्छ।
थोरै बाहिर।
राष्ट्रसम्म चिनिने नाम चाहिँ काले भयो, प्रकाश। कालेबाट प्रकाशको नामकरण हामीले प्रकाशै, उहाँको नाम प्रकाशै भनेर यो चाहिँ मैले हस्तान्तरण गरेँ। यो चाहिँ सधैँको लागि चाहिने हो तपाईँको, है?
सधैँको लागि।
सधैँ चाहिने। यो भएपछि मात्रै अरू काम दिन्छ।
अनि त्यो जतनले पनि राख्नुपर्छ है, त्यो चाहिँ।
जतनले राख्नु पर्छ।
जतनले हराउनु भएन।
हराउनु भएन।
जतनले राख्नु होला।
म काटेको।
कतिवटा थियो चौरी चाहिँ त्यहाँ?
मेरो त एउटा मात्रै हो, सबहरूको त धेरै थियो पहिला।
कति जति थियो?
5-6वटा थियो। त्यो त बर्खामा जाँदा चाहिँ 50-60वटा न 100वटा नै हुन्छ।
सबै गाउँभरिको?
गाउँभरिको चाहिँ। घरमा चाहिँ अनि घरमा पाल्ने आफ्नो चाहिँ 5-6वटा 10वटासम्म हुन्छ।
त्यो सबै 100वटा तपाईँ हेर्नुहुन्थ्यो, 60-70वटा आफै हेर्नुहुन्थ्यो?
लेकमा त हेर्छु।
एक्लै?
दुईजना हुन्छ हाम्रो साथी।
ए, दुईजना हुन्छ।
कान्छा अहिले कति छ चौरीको दाम माथि हाम्रोमा? 70-80 पुग्यो है।
अनि छुर्पी बनाउन आउँछ?
यताको जस्तो माथिको छुर्पी चाहिँ बनाउन आउँछ।